नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र फेरि पनि धेरैजसो साथीहरूले भन्नुभयो कि एसिड बेस डिसअर्डर बारेमा बुझाइदिनु, अर्थात् यो respiratory acidosis, alkalosis, metabolic acidosis, alkalosis भनेको के हो। यो सिम्पल भाषामा बुझौँ भने हाम्रो रगतको पिएच नर्मल कति हुन्छ त? 7.35देखि 7.45सम्म हुन्छ। यदि हाम्रो ब्लडको पिएच जुन एबिजीबाट नाप्छु, यदि 7.35भन्दा कम भयो भने त्यस्तोलाई हामी एसिडोसिस भन्छौँ भने 7.45भन्दा बढी आयो भने त्यस्तो कन्डिसनलाई एल्कालोसिस भन्छौँ। अब हाम्रो बडीमा त जतिखेर पनि एसिड बेस प्रोडक्सन त भइरहेकै हुन्छ। अब यो कुरालाई रेगुलेट गर्नको लागि हाम्रो बडीमा दुईवटा इम्पोर्टेन्ट अर्ग्यान हुन्छ। एउटाको नाम हो लङ्स अर्थात् फोक्सो, अर्कोको नाम हो किडनी। अब हेरौँ है त, यो लङ्सले कसरी काम गर्छ त? लङ्सले रिस्पिरेटरी कम्पोनेन्टलाई सम्हाल्छ भने किडनीले मेटाबोलिक कम्पोनेन्टलाई सम्हाल्छ। किनभने लङ्सले रेगुलेट गर्ने के हो त? Carbon dioxide. अब मानौ तपाईँले कुनै पनि बिमारी भयो या केही पनि भयो, मानौ तपाईँलाई सिओपिडी भएको छ या कुनै बिमारीमा जुनमा तपाईँले सास फाल्न सक्नु भएन, सास फाल्न सक्नु भएन भने हाम्रो लङ्समा के एक्युमुलेट हुन्छ त? Carbon dioxide. र कार्बन डाइअक्साइड यदि हाम्रो शरीरमा एकुमुलेट भएको छ भने त्यस्तो कन्डिसनलाई हामी भन्छौँ रेस्पिरेटरी एसिडोसिस। किनभने कार्बन डाइअक्साइड वाटरसँग मिलेर के बन्छ त? कार्बोनिक एसिड बन्न जान्छ। त्यस्तै यदि हामीले चाहिने भन्दा बढी के गरिदियौँ त? कार्बन डाइअक्साइड फालिदियो, एक्सहेल गरिदियो भने हाम्रोमा जति कार्बन डाइअक्साइड हुन्छ त्योभन्दा बढी वास आउट भयो, त्यस्तो कम्पोनेन्टलाई हामी के भन्छौँ त? Respiratory alkalosis. त्यस्तै आउँ हामी किडनीमा। किडनीमा बुझ्दाखेरि के बुझ्ने, हाम्रो शरीरको प्राइमेरी बफर अर्थात् एसिड या बेस बढे पनि पिएचलाई नर्मल फर्ममा मेन्टेन गर्नको लागि के हो त? बाइकार्बोनेट हुने गर्दछ। अब कुनै पनि कारणले गर्दाखेरि यदि हाम्रोमा बाइकार्बोनेट धेरै हुन गयो और के भयो त, जति पनि एच प्लस भनेको एसिड हो, यो कुनै पनि कारणले गर्दाखेरि लुज भइहाल्यो भने त्यस्तोलाई हामी के भन्छौँ? Metabolic alkalosis. र यदि बाइकार्बोनेट लस भइहाल्यो र एसिड धेरै भयो भने त्यस्तोलाई हामी के भन्छौँ त? Metabolic acidosis. त जम्मा जम्मी चारवटा कुरा छ है त। अब यो के कसरी काम गर्ने गर्दछ हामी यहाँबाट बुझौँ है त। ल, तपाईँले यहाँबाट के बुझ्न सक्नुहुन्छ, पहिला आयो रिस्पिरेटरी एसिडोसिस। एसिडोसिस हुने बित्तिकै पिएच के हुनु पर्यो साथी? Less than 7.35। Respiratory छ भनेको अर्थ मैले के भनिसकेको थिएँ, के हुनुपर्छ? तपाईँको बडीमा चाहिने भन्दा बढी CO2 भनेको अर्थात् तपाईँमा PCO2 के हुन्छ? इन्क्रिज भएको हुन्छ। त नामै के छ, कोर प्रब्लम के भयो त? तपाईँको शरीरले चाहिने भन्दा बढी CO2लाई फाल्न सकिरहेको छैन। सो तपाईँको बडीमा के भइरहेछ? कार्बन डाइअक्साइड एकुमुलेट भइरहेको छ। यो कस्तो बिमारीमा हुन्छ? सास प्रश्वास दम बिमारीमा, आजमामा, या फिर तपाईँले ओपोइडहरू धेरै खानुभयो, या एकदमै धेरै डिप सिडेसनमा हुनुहुन्छ, या फिर तपाईँले सासै लिन सक्नु भएन कुनै बिमारीले गर्दाखेरि भने त्यस्तो कन्डिसनमा के हुन्छ? तपाईँको बडीमा चाहिने भन्दा बढी CO2 भयो, यस्तोलाई हामी भन्छौँ रिस्पिरेटरी एसिडोसिस। अब हेर्नुहोस् त, कुनै पनि कारणले अब तपाईँको पिएच फल भयो भने यदि यसलाई नर्मलतिर ल्याएन भने मान्छेको ज्यान पनि जान सक्छ, किनभने पिएच त एकदम हो। त तपाईँको अब अहिले बडीमा के भएको छ? एसिडिक कम्पोनेन्ट बढेको छ नि, त्यही भएर किडनीले यसलाई कम्पन्सेट गर्नको लागि के गर्छ त? तपाईँको बडीले बाइकार्बोनेटलाई रिटेन गर्न थाल्छ। किनभने के भएको छ त? तपाईँको बडीमा PCO2 बढ्नु भनेको अल्टिमेटली एसिडिक कम्पोनेन्ट बढाएको छ नि हो। अब यसलाई केतिर लग्नको लागि त? नर्मल पिएचतिर गर्नको लागि हामीलाई एसिडमा के बनाउनु पर्यो? बेस मिलाउनु पर्यो कि परेन? त्यही भएर बडीले चाहिने भन्दा बढी बाइकार्बोनेटलाई रिटेन गर्न थाल्छ है त। त्यस्तै आयो रिस्पिरेटरी एल्कालोसिस। नामै एल्कालोसिस, पिएच कति भयो त? More than 7.45। Respiratory छ मिन्स तपाईँले धेरै सास फालेर बाहिर फालिदिनु भयो, मिन्स PCO2 के हुन्छ? तपाईँको बडीमा लो छ, किनभने तपाईँ सासबाट सबै कार्बन डाइअक्साइड फालिदिनु भयो। यो कस्तो कन्डिसनमा हुन्छ? पेन भएको बेलामा, प्यानिक अट्याक भएको बेला, एन्जाइटी भएको बेला, जति बेला तपाईँ एकदमै जोड जोडले सास लिनु भइरहेको छ। त्यस्तै फास्ट ब्रिदिङ, हाई त्यसमा स्यालिसाइलेट पोइजनिङमा, इन्फेक्सन्सहरूमा। अहिले तपाईँको बडीमा के भएको छ साथी?
अल्कालोसिस भएको छ नि, अब तपाईँको बडीमा अलरेडी अल्कालोसिस छ र झन् तपाईँको किडनीले बाइकार्बोनेट राख्यो भने तपाईँको बडी झन् अल्कलीतिर जान्छ नि। सो तपाईँको बडीले यो बेलामा के गर्छ? बाइकार्बोनेटलाई फालिदिने गर्दछ। किन बाइकार्बोनेट फालिदियो भने तपाईँको बडी के हुन्छ? एसिडिकतिर जान जान्छ र पिएच नर्मलतिर हुन्छ। सो यो कम्पन्सेसन हुनुको मुख्य कारण के हो त? हामीलाई पिएच नर्मलतिर लग्नु छ। त्यस्तै मेटाबोलिक एसिडोसिस थाहा छ, मेटाबोलिक हुने बित्तिकै के भयो? एसिडोसिस, बाइकार्बोनेट कम छ या फिर तपाईँको बडीमा के बढी छ त? एसिड बढी छ। यसको कारण के हो त? तपाईँको बडीमा कुनै पनि कारणले साथी एसिडहरू बढ्यो, चाहे त्यो डायबेटिक केटो एसिडोसिस होस्, ल्याक्टिक एसिड होस् या डायरिया गरेर तपाईँको दिशाबाट सबै बाइकार्बोनेट लस भएर होस् या फिर तपाईँको किडनी फेल भएर तपाईँको शरीरमा पुरै एसिड जम्मा होस्। यो बेलामा अब किडनी बिग्रेको छ भने लङ्सले के गर्ला त? यो बेलामा तपाईँको अलरेडी पिएच के छ साथी? एसिडोसिस भएपछि लो छ भने यो पिएचलाई नर्मलतिर लग्नको लागि अब के गर्नु पर्यो त? हाम्रो बडीले चाहिने भन्दा बढी CO2 एक्सक्रिट गर्नु पर्यो। सो लङ्सले यसरी कम्पन्सेट गर्छ। र अन्त्यमा तपाईँको के आयो त? अब यो पनि भइसक्यो मेटाबोलिक अब आयो मेटाबोलिक एल्कालोसिस। तपाईँको बडीमा चाहिने भन्दा बढी के हुनु त? बाइकार्बोनेट हुनु। यसको मुख्य कारण के हो त? तपाईँले धेरै भोमिट गर्नु भने पेटबाट हाइड्रोक्लोरिक एसिड निस्किहाल्यो। त्यस्तै लुप डाययुरेटिक्स ओर थायाजाइड ल्याउनु भयो या फिर तपाईँले धेरै एन्टासिड जुन इनोहरू खान्छौँ नि, त्योहरू खायो भने तपाईँको बडीमा चाहिने भन्दा बढी बाइकार्बोनेट बढ्छ र यसलाई कम्पन्सेट गर्नको लागि हाम्रो लङ्सले हाइपोभेन्टिलेसनमा जान्छ, किनभने पिएच बढेको छ नि, यो पिएचलाई नर्मलतिर ल्याउनको लागि हाम्रो बडीले CO2लाई के गर्छ? रिटेन गर्ने गर्दछ। सो यो चारवटा कोर प्रब्लम छ। यदि बुझ्नुभयो भने प्लिज लाइक गर्नु होला। यस्तै भिडियोहरू चाहिन्छ भने पक्कै पनि भन्नुहोला। हस् त, धन्यवाद।